कस्तो छ मम्मी?
मिठो छ।
खानु खानु। आज हामी के खाँदैछौँ भनिदिनुहोस्।
थुक्पा। आँखा चिलायो, आँखा चिलायो।
चाउमिन भइसकेछ गाइज। अब हाल्यौँ, यसलाई मजाले चलाउनु पर्ने हुन्छ। Hello guys, welcome back to my YouTube channel. It's me Elisa Rana Tamang. आज लङ टाइम पछि हामी थुक्पा खाँदैछौँ। मम्मीले चाहिँ खानु मन गर्नुभएको छ, किनभने धेरै टाइम भयो नि त हस्पिटल बसेको, बुवा बिरामी भएर कुर्नु भएको नि त। सो मम्मीले खाने भन्दै हुनुहुन्छ। अब म थुक्पा रेडी गर्न जाँदैछु गाइज, हेर्नुहोला। आज हामी के खाँदैछौँ भनिदिनुहोस्।
थुक्पा। आँखा चिलायो, आँखा चिलायो।
गाइज, मैले थुक्पाको लागि कालो कराई पनि बसालिसकेँ, देख्न सक्नुहुन्छ। अब यसमा चट्ट लाएर थुक्पा। गाइज, थुक्पाको लागि म पानी पनि बसालिसकेँ, यहाँ देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ गाइज, म यहाँ आलु धुन लगाइसकेँ। यो आफ्नै बारीको आलु, मैले फलाएको आलु हो गाइज, हेर्नुला। अँध्यारो भइसक्यो जतासुकै। कुखुरा देख्न सक्नुहुन्छ कुदिरहेछ। अब अँध्यारो भएर खोरतिर हुन्छ। सफा तरिकाले धोइसकेँ यसलाई। अब यसलाई काट्नुपर्ने हुन्छ गाइज। रात परिसक्यो। थुक्पा, चाउमिन, मोमो खानको लागि रेस्टुरेन्ट धाउनु पर्दैन गाइज, होइन? आफ्नै घरमा राम्रोसँग बनाए पनि मिठो हुन्छ। सो मैले चाहिँ धेरै जसो घरमै बनाउँछु अनि खाने फेरि म र मेरो सासू मम्मी मात्र हो। सो गाइज, मम्मीलाई चाहिँ बेसरी खानु मन लाग्छ अरे। मोमो पनि भन्दै हुनुहुन्थ्यो, आज मोमो सम्भव छैन। सो थुक्पा चाहिँ खुवाउँछु भनेर थुक्पा चाहिँ बनाउँदैछु गाइज। हेरेर साथ दिनु होला अनि धेरै फुल सपोर्ट। मैले चाहिँ थुक्पा लैजानु पर्ने हुन्छ गाइज। यो थुक्पा गाइज, पहिला चाहिँ मैले थुक्पाको लागि बसालिसकेको छु कि, अनि थुक्पा पाकिसकेपछि थुक्पाको लागि तरकारी रेडी हुन्छ। भेज है, हामी भेज, किनभने मम्मी चाहिँ भेज खानुहुन्छ नि त, नन भेज खानु हुँदैन। सो मम्मीको लागि भए पनि म मासु लभरलाई भेजै खानुपर्ने छ। सो गाइज, पहिला यहाँ ऊ बसाल्दैछु थुक्पाको लागि पानी, अनि यसपछि यसमा चाहिँ मैले पकाउनु पर्ने हुन्छ गेडा र आलु अनि न्युट्रेला। अनि मम्मीको लागि चाहिँ छुट्टै स्पेसल हुनेवाला छ। मम्मीको बेस्ट फेरि, मम्मीको फेरि यो बेस्ट गाइज, हेर्नुहोस्, यो भएपछि मम्मी सब थोक बिर्सिनुहुन्छ। मम्मीको लागि यही हो मम्मीको बेस्ट। हेर्नुहोस् गाइज, मम्मी केही खानुहुन्न, अन्डा पनि खानुहुन्न, मासु पनि खानुहुन्न, माछा नि खानुहुन्न। सो भेज हो। भेजमा फेरि तरकारी मनपर्ने भनेको त्यही क्याप्सिकम। सो अब ढिला नगरी छिटो पकाऊँ। अनि बिरामी बुवा हुनुहुन्छ, उहाँको लागि पनि तातो तातो जौलोहरू बनाउनु पर्ने हुन्छ। सो पहिला चाहिँ अघि भर्खर खुवाएको खाजा त, त्यही भएर हाम्रो लागि बनाउँछु पहिले फर्स्ट, अनि बुवाको लागि। ल गाइज, ढिला नगरी बनाउँदैछु, साथ दिनु होला, सपोर्ट गर्नु होला। गाइज, मैले आलु पनि काटिसकेँ, अघि धोएर राखेको आलु। अनि यहाँ मटर हुँदै हुनुहुन्छ। सो अब यो मेरो लागि हो, मम्मीको लागि चाहिँ अर्को हो, मम्सको लागि फेरि देख्न सक्नुहुन्छ, यसमा त किरा लाउनु लागेछ। देख्न सक्नुहुन्छ गाइज, उम्लिन तयारी हुँदै हुनुहुन्छ। मम्मीको तरकारी रेडी भयो, यो क्याप्सिकम अनि यो मम्मीको फल मासु, हड्डी नभएको मासु। हेर्न सक्नुहुन्छ मासु मम्मीको लागि।
गाइज उम्लिसक्यो, हेर्नु सक्नुहुन्छ। अब मैले यसमा थुक्पाहरू हाल्नुपर्ने हुन्छ। ओके। एउटा हातमा मोबाइल भएर हालेको स्टाइल पनि भएन। यसलाई चाहिँ अब मजाले चलाउनु पर्ने हुन्छ गाइज। हेर्नुहोस् दामी भयो। गाइज ढिलो हुन्छ, त्यसैले मैले यहाँ मम्मीको सब्जी बनाउँदैछु थुक्पाको लागि। चाउमिन भइसकेछ गाइज। अब देख्न सक्नुहुन्छ म तेल बसालिसकेँ। अब यसमा यी दुईटालाई पकाउनु पर्ने हुन्छ। यसमा मम्मीको लागि, मेरो मम्मीलाई चाहिँ सिम्पल तरिकाको तरकारी मनपर्छ है गाइज, केही पनि नहालिकन। यो मेथी चाहिँ फोराउनु पर्यो, प्याज चाहिँ मन पराउनुहुन्न सायद, कतिलाई थाहा छ होला। मैले मम्मीको लागि सिम्पल नै पकाइदिने गर्छु। सो गाइज मेथी पुरिसकेपछि यसमा हाल्नुपर्ने हुन्छ तरकारीहरू। देख्न सक्नुहुन्छ गाइस, यसमा मैले न्युट्रेला हालिसकेँ। मम्मीको हड्डी नभएको मासुलाई हल्का रातो हुँदा भुट्यो। अनि त्यसपछि रातो हुँदै भुटेर यसमा के हाल्नुपर्ने हुन्छ भने क्याप्सिकम। भइसक्यो है गाइज। यो मैले धेरै त देखाउनु सकिरहेको छैन गाइज होइन, थोरै थोरै देखाउँछु, माइन्ड नगरिदिनु होला गाइज। देख्न सक्नुहुन्छ गाइज होइन, मेरो पसिना कतिको मेहनत गर्दैछु भन्ने यहीँबाट थाहा हुन्छ। हुँदैछ यता अब भइसक्यो। राम्रोसँग पकाउनु पर्छ कि, किनभने मम्मीलाई खासै मन पर्दैन नि त। अनि त्यही भएर यहाँ कताबाट दुबो आएछ गाइज, अनि राम्रोसँग पकाऊ ल भन्नुहुन्छ। सो त्यसैले यसलाई मैले राम्रोसँग पकाउनु पर्ने हुन्छ। अनि पसिना देख्न सक्नुहुन्छ, फेरि पसिना आएछ। गर्मी त कति छ गर्मी हाम्रो गाउँमा, आमामामा सोच्न सकिँदैन गाइज। अनि त्यही माथि मैले आगोमा पकाइरहेको छु। बाहुरे बाहुरे मरिसक्यो गाइज। गाइज यसलाई अब राम्रोसँग धुनुपर्ने हुन्छ चिसो पानीले। देख्नुहुन्छ अन्धकार। के खान आएकोस् भाइ? जुन लाउनु पर्ने जुन पनि लाउनु भएको छैन गाइज। हेर्नुहोस् मजाले पाकेछ मम्मीले भनेअनुसार। ओ my God, कालो लागेछ गाइज। मैले थुक्पाको लागि चाहिँ यहाँ बसालिसकेँ कुकर। अनि देख्न सक्नुहुन्छ थुक्पाको लागि यहाँ केराउ, आलु चाहिँ भित्र छ गाइज। मैले अब मेरो थुक्पाको लागि चाहिँ मेरो लागि चाहिँ यहाँ बसालिसकेँ। अब यहाँ तेल हाल्नुपर्ने हुन्छ थोडासा। गाइज मैले यसमा मेथी पुऱ्याइसकेँ। मेथी ब्राउन कलर भइसकेपछि प्याज हाल्नुपर्ने हुन्छ, थोरै बेसार। सिम्पल छ है गाइज मेरो थुक्पाको रेसिपी। थुक्पाको लागि तरकारी अनि मस्त आलु हालेँ।
गर्मीले लास्ट बनाइसक्यो। चलायो। ए, मटर पनि हालेँ। यसलाई मजाले चलाउनु पर्ने हुन्छ। गाइज, मेरो तरकारी पाक्दैछ है। मैले यहाँ जिरा लसुनको पेस्ट हालिसकेँ अनि टमाटर। गाइज, मेरो थुक्पा चाहिँ पाकिसक्यो, अब खाना बाँकी छ। मम्मी चाहिँ थुक्पा हाल्दै हुनुहुन्छ। गाइज, हेर्न सक्नुहुन्छ, म चाहिँ मासु खाइरहेको। हो र। ल गाइज, अब मम्मी खाँदै हुनुहुन्छ। मुख पोल्ला, थुथुनु पोल्ला, के हो मेजमानी लगाएर खुट्टा पसारेर दिँदै हुनुहुन्छ त। खेल्नु त, कस्तो छ तर्का?
गुड, नामी।
नामी? के अर्को नामी?
दामी दामी भने।
ए, थुक्पा खानु न थुक्पा। कस्तो छ मम्मी?
मिठो छ।
खानु खानु। गाइस, देख्न सक्नुहुन्छ मेरो भाग। अब म पनि खान्छु। मम्मीलाई चाहिँ दामी लाग्यो अरे, मलाई पनि सायद दामी नै लाग्छ, किनभने मैले बनाएको नि त गाइज होइन, दामी हुन्छ मैले बनाएको चाहिँ। जे होस्, मेरो लागि अरूलाई लागि नमिठो भए पनि मेरो घरमा सबैले मन पराउनुहुन्छ, सो त्यसैमा खुसी लाग्छ। अब ल सुरु गरेँ गाइज होइन। खाँदाखेरि धेरै बोल्नु हुँदैन, किनभने मेरो च्यानलमा मुकबाङ छैन नि त, सो मुकबाङ पनि पछि गर्नुपर्छ। अहिले चाहिँ यसो अलि हल्का रेसिपी देखाउने अनि खाने, त्यही हो गाइज चाहिँ। हेर्नुहोस् ल गाइज। अब मैले अनि गाइज मैले टी सर्ट लगाएको छु, अघि कुर्ता लगाएको थिएँ, लास्ट गर्मी भयो, सो त्यसैले मैले टी सर्ट लगाएको छु। अब म सुरु गरेँ।